अभिभावकज्यूहरू किन भौतारिरहनु भएको छ? नमस्कार, भोलिबाट शैक्षिक सत्र 2083 आरम्भ हुँदैछ। यो अवसरमा आफ्नो नानीहरूले राम्रो शिक्षा प्राप्त गरून् भनेर राम्रो विद्यालय खोजको निमित्त अभिभावकहरू भौतारिनु स्वाभाविक हो। नमस्कार, तर हाम्रा बालबालिकाहरूले चाहिँ कस्ता विद्यालय मन पराउँछन्, एक मिनटमा ध्यान दिएर सुन्नुहोस्। सबैभन्दा पहिला बढी विद्यालय बिदा हुने विद्यालयहरू चाहिँ हाम्रो नानीहरूले मन पराउने गर्दछन्। पब्लिक होलिडे बाहेक welcome, farewell, विभिन्न ओकेजनहरू, बर्थडे, वेडिङ सेरोमनी लगायत विभिन्न दैवी प्रकोपहरू, विभिन्न कजहरू, कारणहरू देखाएर चाहिँ बिदा हुने विद्यालयहरू चाहिँ हाम्रो नानीहरूको रोजाइमा पर्ने गर्दछ। र नम्बर 2, कम परीक्षा हुने विद्यालय। प्राय गरेर सरकारी विद्यालय सबै विद्यालयमा चाहिँ त्रैमासिक टर्मिनल एक्जामिनेसन हुने गर्दछ। तर कतिपय विद्यालयहरूले चाहिँ युनिट टेस्ट चाहिँ विकली टेस्ट, मन्थली टेस्टहरू गराउने गर्दछ। नानीहरूले चाहिँ बढी परीक्षा हुने विद्यालय किन मन पराउँदैनन् भनेदेखि उनीहरूले चाहिँ परीक्षालाई बोझको रूपमा लिइरहेका हुन्छन्। तर परीक्षाले नानीहरूको चाहिँ मापन परीक्षण गरिरहेको हुन्छ, मापन गरिरहेको हुन्छ र उनीहरूको स्तर के छ भन्ने कुरा पत्ता लगाएर चाहिँ उनीहरूलाई उपचार गरिरहेको हुन्छ। यो कुरा अभिभावक र हाम्रा बालबच्चाहरूले बुझ्नु आवश्यक छ। र क्लास वर्क, होमवर्क रेगुलर गर्नु नपर्ने, डेली क्लास वर्कमा पार्टिसिपेट हुनु नपर्ने, एक्टिभ हुनु नपर्ने, रेगुलर होमवर्क बुझाउनु नपर्ने विद्यालयहरू चाहिँ हाम्रो नानीहरूको रोजाइमा पर्छ। किनभनेदेखि त्यसलाई उनीहरूले बोझ मानिरहेका हुन्छन्। र नम्बर 4 चाहिँ के बढी खेल्न पाउने विद्यालयहरू। विद्यालयले चौतर्फी विकासको लागि, शारीरिक अभ्यासको लागि खेलकुदहरूको पनि व्यवस्था गरेको हुन्छ र गर्नुपर्छ। तर के भन्छ, चाहेभन्दा बढी खेलकुदको व्यवस्था गर्ने, विद्यार्थीहरूलाई चाहिँ स्वतन्त्र रूपमा खेल्न दिएर टाइम पास गर्ने, स्वतन्त्र समय पास गर्न पाउने विद्यालयहरू चाहिँ हाम्रो नानीहरूको रोजाइमा परेको हुन्छ। यी चार कारणहरूले चाहिँ हाम्रो नानीहरूको चाहिँ उचित र निश्चित सिकाइ उपलब्धि प्राप्त भइरहेको हुँदैन। यो कुरालाई ध्यान दिएर अभिभावकहरूले हाम्रो बालबच्चाहरूले विद्यालय छनौट गर्नु आवश्यक हुन्छ।